स्थिति यस्तो छ, हेर्न सक्नुहुन्छ यहाँहरूले न्युरोडमा। ल हेर्नुहोस्, यतापट्टि पनि त्यस्तै छ। बालेनको डोजर हेर्न सक्नुहुन्छ, फुटपाथ हेर्न सक्नुहुन्छ। स्थिति यस्तो छ न्युरोडको भयावह। एकातिर खनेर फुटपाथ बनाउन भनेर बढाउन भनेर खनेर यस्तो बिजोग गराएका छन्, अर्कातिर फुटपाथ बढाउन हुँदैन भनेर विरोधमा स्थानीयहरू र जनप्रतिनिधिहरू खटिरहेका छन्। कसको कुरा मान्नु? डोजर तयार बनेर बसेको छ यहाँ, त्यसै पनि डोजरलाई काम गर्न दिइएको छैन। यस्तो सडकमा।
जुन यो न्युरोड भनेको के छ भन्दाखेरि यो काठमाडौँ उपत्यकाको मात्र केन्द्रबिन्दु होइन, यो पुरै देशकै केन्द्रबिन्दु हो यो चाहिँ नि न्युरोड चाहिँ नि होइन। त्यसले गर्दा यो भएको खण्डमा चाहिँ भोलि चाहिँ यहाँको व्यापार बिजनेस चाहिँ धराशायी भए बिस्तारै बिस्तारै धराशायी भएर जान्छ यो। त्यसले गर्दाखेरि यो कुनै पनि हालतमा बढाउनु हुन्न भन्ने चाहिँ नि हाम्रो कुरा हो।
यो अब यो धरना कार्यक्रम निरन्तर अगाडि बढाइरहनुहुन्छ।
यो चाहिँ नि अब उहाँले अब जबसम्म चाहिँ आधिकारिक रूपमा चाहिँ यो चाहिँ नि उहाँले चाहिँ नि अब चाहिँ यो जुन सडक यो फुटपाथ बढाउने हिसाबले यो पुरै रूपमा खारेज गर्नुहुन्न तबसम्म यो चाहिँ हाम्रो चाहिँ धरना पुरै चाहिँ नि यो यथावतै रहन्छ।
22 वटामा हामी फुटपाथ बनाउन दिँदैनौँ। यदि बनाउन आयो भने रगतको खोलो बग्छ। हाललाई यहाँ पर्दैन, हाम्रो व्यवसाय त्यसै खतम। पार्किङ मैले पुरै हुनुपर्छ भने फेरि बालेनका झोलेहरूले यो पार्किङ गर्न नपाएकोले बोलेको भनेर अहिले आए। म यति बोलौँ है, बालेनका झोलेहरूले तुरन्त एट्याक गर्छन्, मेरो घरमा आएर एट्याक गर्न आउनु, मेरो आमालाई ठिक, मेरो भाइलाई ठिक गर्न आउँछ, सक्छ भने मलाई ठिक गर्न, म यहाँ बसिरहेको छु, मलाई गालामा हानेमा म सार्छु नि। अनि पुरै समन्वय नगरिकन वडा अध्यक्षलाई थाहा नदिइकन यो उहाँले भने डकैती शैलीमा, के डकैती शैलीमा, डकैती भनेको के घरमै डकैती गर्नुपर्छ? हाम्रो ठाउँ, हाम्रो नेवार सभ्यता ठाउँमा डकैती गर्न आयो नि त बालेनले। हामी सघाएर बस्छौँ, हामीसँग समन्वय गर्नुहोस्। अहिले पनि हामी आह्वान गर्छौँ, आउनुहोस् हाम्रा वडा अध्यक्षसँग कुरा गर्नुहोस्, हामीसँग कुरा, स्थानीय मान्छेसँग। हामी पनि त यहाँ प्रदेशमा उठ्या हो नि त। 3084 भोट दिएको भने 3084 जनाको प्रतिनिधित्व गरेर म बोल्दैछु। अनि मैले जवाब दिनु पर्दैन, चिनकाजीले सारा वडा अध्यक्षलाई जवाब दिनु पर्दैन। चिनकाजी के पार्किङको ठेकेदार हो? बालेनको झोलेहरूलाई थाहा छ चिनकाजी भनेको कस्तो मान्छे भनेर। त्यसैले म विनम्र अनुरोध गर्छु, उहाँलाई त फोन गऱ्यो भने फोन पनि अफ हुन्छ। अब कुरा त छोडेै जाउँ, भेट्न त कसरी, फोनै अफ हुन्छ उहाँहरूको, समन्वय कसरी? हामी पनि अहिले काठमाडौँको रैथानेको हिसाबले मेयर बालेन्द्र शाह तेलिया शाह हो है, राज परिवार शाह होइन, आफूलाई फेरि ऊ दरबारको शाह भनिसक्यो, तेलिया शाह भनेको सबैले थाहा छ कस्तो भनेर। उहाँलाई विनम्र अनुरोध गर्छु, आउनुहोस् हामीसँग बाटो यो भूगोल पार्कमा बसेर समाधान गरौँ यसलाई। हाम्रा मेयर बस्छन्, सङ्घीय सभासद बस्छन्, प्रदेश सभासद बस्छन्, हामी रैथानेहरू बस्छौँ। हामी सल्लाह गरौँ, समन्वय गरौँ। समन्वय नगरेर कस्तो? भगवान् बुद्धले के भन्छन्? भगवान् बुद्ध जन्मेको देश हो यो। कुनै पनि अहिंसा, हामीलाई हिंसा चाहिँदैन। हेर्नुहोस्, हिंसा चाहिँदैन भन्ने हो, तर हिंसा गर्न आयो भने दुईटै ढुङ्गा हान्ने हो, एउटा हान्यो भने दुईवटा ढुङ्गा हान्ने हो हामीले।
अब भनेपछि तपाईँहरू यो कार्यक्रमलाई निरन्तरता दिनै रहनुहुन्छ?
होइन, अब बालेन शाहले वक्तव्य निकालोस् न, न्युरोडमा हामी फुटपाथ बनाउँदैनौँ, अब भयो विकासमा जाने हो, काठमाडौँलाई व्यवस्थित गरौँ, विकास पनि चाहिँदैन भनेर आह्वान गर्नुहोस्। हाम्रो केटाहरू सबै आफ्नो आफ्नो, हेर्नुहोस् यहाँ जति जम्मा भएछन् रैथानेहरू सबै आफ्नो व्यवसाय व्यापार भएका व्यक्तिहरू हो। हामी त्यसै रहरले आएको होइन नि, हामी हाम्रै व्यवसायमा जान्छौँ।